Find your silver lining. I don't mean to judge, but when you read your speech, it's tiring.
Hello everyone, this is me Subash Thulung and this is a new episode for us. आज मसँग नयाँ युट्युबर पनि हुनुहुन्छ, मिस्टर बचन।
लाइक कमेन्ट सब्सक्राइब हानिदिन होला हाम्रो।
के अरे एलसिआर के अरे तिम्रो
ए छैन हौ मेरो त्यस्तो।
भन न फेरि। अनि यहाँ एकजना दाइ हुनुहुन्छ फेरि बडी बिल्डर, एकदमै बडी बिल्डर दाइ हुनुहुन्छ। Welcome to Macau उहाँहरूलाई चाहिँ भर्खर भर्खरै हेक्सा बिचतिर आज फेरि सेकेन्ड राउन्ड आएको। अनि एउटा दाइले चाहिँ भ्लग बना बना भनेर लास्ट ल्याङ हान्नुभयो होइन। अनि त्यही भएर त्यो मलाई ल्याङ हान्ने दाइ चाहिँ यहाँ यो दाइ हो क्या।
हेलो गाइज, welcome छ, welcome हाम्रो सुभाष भाइको युट्युब च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
मलाई लास्ट डे भ्लग बना भनेर ल्याङ हान्नुभयो क्या यो दाइले।
केही छ भने
एकदम दामी छ है। अब हामी अर्को ठाउँ पनि जान्छौँ।
Stay tuned. यहाँ चाहिँ अनि फिसिङ सिसिङ सबै गर्न मिल्छ, उतातिर चाहिँ पाउँदैन। यहाँ चाहिँ फेरि उतातिर नि बसिरहेछन् साथीहरू। चिल हान्ने खतरा बवाल ठाउँ हो। त्यही छ
पेसेन्ट कति आएको
छैन
हामीलाई पनि देखाउनु हौ।
दाइ, तपाईँ त भाइरल हुनु भइहाल्नु भने जाउँ भाइ। यस्तो छ, अब हामी अगाडि जान्छौँ होइन। यता चाहिँ अलिक खतरा भाइरल रहेछ यो ठाउँ चाहिँ, तर ऊ चाहिँ हामीले चाहिँ अलिकति पहिला आउँदाखेरि त्यस्तो चाहिँ थिएन। अनि त्यही भएर आज जानु लागेको आएको। दाइहरूलाई पनि ल्याङ भयो ह्याङ भयो घरमा बस्दा बस्दा भन्नुभयो। अनि त्यही भएर आज ट्याक्क लिएर हिँडेको। अनि यहाँ चाहिँ सार्वजनिक टोयलेट रहेछ यताभित्र, यही हो सेट। अनि मकाउको एयरपोर्ट चाहिँ यो ठ्याक्कै यो डाँडाको पारी उतापट्टि पर्छ होइन। ले छाला आउँदैछ, अब साँझ साँझ परेपछि खत्रै छाला आउन थाल्छ। ओके ल, ओके स्टे ट्युन गाइज। उफ मकाउ आइपुग्यो है, आइपुग्यो। कुन प्लेन हो? थाइल्यान्डबाट आएको जस्तो छ यो प्लेन, सरर आउँदैछ। अब यो पऱ्यो होला, त्यो डाँडाबाट ठ्याक्कै भित्र छिर्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, छिर्यो, हरायो प्लेन हरायो। यहाँ चाहिँ यस्तो उहरू छ। पहिला यहाँबाट यो जुन ऊ भएको चाहिँ यो हो, यहाँ यो टावरबाट उता टावरमा जाने रहेछ। तर अहिले चाहिँ पानीले डुबेको कि छैन रहेछ, के भइसक्यो। जाउँ भाइ अगाडि जाउँ। जीवन मेरो अधुरो छ।
Sobrang Latina ng anak mo, ha?
मलाई यो जिन्दगीले चोट दियो।
हाम्रो दाईको भाइरल गीत के अरे गीत भाइरल हुने भयो। अब यस्तो दामी ठाउँमा आएर बुढोले उराठ लाग्दो गीत सुनाउनु भयो, मलाई चाहिँ लास्ट अलिक चित्त दुखेँ हो, चित्त बुझेन होइन। ठाउँ उराठ लाग्दो होइन नि त यता खास त। यस्तो दामी ठाउँमा उराठ लाग्दो गीत सुनाउनु भयो यार लास्ट। यो यस्तो नगर्नु न त यार, बहुत दुख रहा है हमको।
यो त फल्ने रहेछ होइन, भुइँकटर हो कि क्या हो भाइ?
हो त नि, के के हो होइन हो,
भुइँकटरको प्रजातिकै रहेछ यो। नेपालमा भुइँकटर भन्छ के अरे?
खोजेर खोजेर खाइदिउँ न।
क्यामेरा त्यस्तो ठाउँमा नि क्यामेरा ल हेर्नुहोस् है, विकास भनेको यस्तो हुनुपर्छ।
क्यामेरा जहाँ पनि क्यामेरा यार। त्यही त, हाम्रो त विनाश मात्रै हुन्छ होइन।
हो,
पानी जहाज आउँदैछ अरू त्यो।
त्यो चाइना जाने होला।
यहाँ चाहिँ पानी जहाज आउँदैछ। पानी जहाज भन्किँदै आउँदैछ। यो ठाउँको नाम चाहिँ ड्रागन रक पनि भन्दो रहेछ क्या, तर कुन एङ्गलबाट ड्रागन रक हो त्यो चाहिँ मैले थाहा पाइनँ। हेर्न चाहिँ हेरौँ के के रहेछ, कसो कसो रहेछ। ल ल ल ल ल दाइको गीत मेरो पनि मुखमा झुन्डिहाल्यो यार। यो चाहिँ फल्ने रहेछ, यो चिज चाहिँ फल्ने रहेछ होइन, फलेर खानुपर्ने रहेछ। अहिले चाहिँ हामी ट्याक्क लाएर यो उसमा आइसक्यौँ। के भन्छ यसलाई अब, भ्यू पोइन्ट होला नि, भ्यू पोइन्ट भन्ने होला। यस्तो छ, उतासम्म जाने रहेछ। यो चाहिँ समुद्रको बिच बिचमा छ। यहाँ चाहिँ भुमरी सोमरी पनि हान्ने रहेछ उयो यतातिर। ब्याकग्राउन्डमा यस्तो छ। मेरो भाइ आउँदैछ। ला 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 आन्टीहरू के भन्ने हो त्यसरी बुझ्नै गाह्रो पऱ्यो।
लोकल खाने भयो। देख्यौ भ्लगर भनेको यस्तो हुनुपर्छ। तिमी के
जिन्दगीको के भरोसा, यो त एउटा खेलौना हो, एकमा हाँसो अर्कोमा रोइ।
मलाई उल्टो बसेको फेरि यहाँ कस्तो चक्कर लागे जस्तो भइरहेको छ हौ। गाडीमा कहिले उल्टो चढेको थिइनँ।
सबैको आफ्नै कथा छ, कहानी छ होइन।
आफ्नै बेता छ।
हो ओ my God, खतरा हाने त हो। ती पानीका छालहरूमा
छालहरू
मेरा मनका छालहरू।
आएर मलाई भिजाएर जाऊ म किन।
यार है कहाँ पुगेर छ ऊ पर नि हौ, यहाँ नि त त्यो पनि होइन कि नजिकै हो कि योभन्दा टाढा टाढा खान्छ हौ। तालतिर त यतादेखि हेर्दा उताबाट तर यो उसै त्यस्तो होला यो धागो सिङ्गल सिङ्गल बस्ने त्यो अर्कोमा त्यस्तो वाला चाहिँ टाढा फाल्न कि दाइ।
अब हामी यहाँबाट निस्किन लाग्यौँ, 5:30 हुन लाग्यो। अब रात रात पनि पऱ्यो। यताको बस्ती चाहिँ यो छ, अलिक रोयल टाइपको बस्तीहरू छ।
बसिरहेको छ मेरो गाडीमा।
हाम्रो भ्लग अब आज यहीँबाट क्लोजिङ हुँदैछ होइन। अलि रिफ्रेस हुनको लागि चाहिँ यो ठाउँमा आउनुपर्छ। अनि अब हामी गएकोतिर चाहिँ खासै त्यहाँ चाहिँ अब यसो भ्यूहरू मात्रै। अनि यो साइडतिर चाहिँ यतातिर यो साइडतिर चाहिँ अब बार्बिक्यू सार्बिक्यू यता त्यता होइन, स्विमिङ हान्ने त्यो छ। आजको मिनी भ्लग भनौँ, मिनी भ्लग चाहिँ यहीँबाट सकियो। अब अरू एपिसोडहरूमा भेटौँ ल।